नमस्कार, आज पनि हजुरहरूको डेली राशिफल लिएर म उपस्थित भएको छु। आज 9 जुलाईको दिन आज चन्द्रमा, बृहस्पति, शनि र योग बनाएको छ। यस्तो हजुरहरूको करियरमा कस्तो रहन्छ, प्यारमा कस्तो रहन्छ, शिक्षामा कस्तो रहन्छ, विवाहित जीवनमा कस्तो रहन्छ, व्यापारमा कस्तो रहन्छ, धनको लेनदेनमा कस्तो गर्नुपर्छ, के गर्नुपर्छ, त्यो सम्पूर्ण राशिफल लिएर म उपस्थित भएको छु। हजुरहरूबाट एउटा आशा राखेको छु, मेरो च्यानललाई सब्सक्राइब, लाइक गरी मलाई अरू पनि भिडियो बनाउन हौसला बढाइदिनुहुन्छ भन्ने आशा राखेँ। नमस्कार। आज असार महिनाको 25 गते, शुक्ल पक्ष चतुर्दशी तिथि, जुलाई महिनाको 9 तारिक बुधबार। आजको दिनमा जसको जन्मदिन परेको छ नि उहाँहरूलाई जन्मदिनको शुभकामना छ। अनि जसको विवाह वार्षिक अथवा एनिभर्सरी परेको छ उहाँहरूलाई दाम्पत्य जीवनमा सधैँ खुसी होस्, मङ्गल होस्, यही कामना गरे। आजका दिनमा चन्द्रमा रहन्छन् धनु राशिमा। आजको शुभ समय अभिजित मुहूर्त भने बनेको छैन। अमृतकाल 10 बजेर 4बाट 11 बजेर 46 मिनटसम्म। आजको शुभ लाभ बेला केही पनि हजुरहरूले शुभ काम गर्दाखेरि 10 बजेर 52बाट 12 बजेर 31 मिनटमा जो काम गर्नुहुन्छ नि त्यो शुद्ध पनि हुन्छ, राम्रो पनि हुन्छ। तर आजको अशुभ समय राहुकाल चाहिँ 12 बजेर 32बाट 2 बजेर 12 मिनटसम्म। यस बेला चाहिँ हजुरहरूले केही शुभ काम होस्, शुभ यात्रा होस् नगर्दा राम्रो हुन्छ। किनभने नि राहुकालमा जो काम गर्नु हुन्छ नि त्यो अलिकति अड्किन सक्ला, समस्या पर्न सक्ला, गर्दा गर्दैको काममा मन नजान सक्ला। त्यस कारणले गर्दा राहुकाल पार गरेर गर्नु हजुरले राम्रो हुन्छ। अब जाउँ हजुरहरूको राशिफलतर्फ। सर्वप्रथम मेष राशिलाई आजको दिनमा हजुरको कस्तो रहन्छ अनि के गर्दा चाहिँ हजुरलाई राम्रो हुन्छ, शुभ हुन्छ भन्दा आजको दिनमा तपाईँको दिन राम्रो बनेको छ, मान सम्मान बढ्ने दिन बनेको छ र हजुरले आज प्रयास गर्नुभयो भने नाम कमाउने दिन बनेको छ। हजुरको कोही नयाँ जागिरको अफार पनि आउन सक्ला। अगाडिदेखि हजुरले प्रयास गरेको छ भने नि आज तपाईँलाई कहीँबाट पनि केही राम्रो समाचार आउन सक्ला। आज पदको प्रतिष्ठा जो जागिर गरेको छ नि त्यसलाई आज प्रतिष्ठा बढ्ने दिन बनेको छ, खुसी भइरहन्छ। सानो सन्तानबाट कोही उपहार आज पाइन सक्ला। धर्म कर्मको कार्यमा हजुरलाई राम्रो मनमा आइरहन्छ। पारिवारिक जीवनमा आनन्दमय रहन्छ। हजुरको वाहन प्रयोग गर्दाखेरि, वाहन चलाउँदाखेरि भने अलिकति सावधानी रहनुपर्छ है आजका दिनमा। किनभने नि तपाईँको ग्रह अलिकति तलमाथि भएको छ र अलिकति कोही चोट चपेट लाग्न सक्ला, एक्सिडेन्ट हुन सक्ला, गाडी बिग्रिन सक्ला। त्यसले गरेर वाहन चलाउँदा चाहिँ अलिकति सतर्क भएर चलाउनुपर्छ। आज जिम्मेदारीमा जे जिम्मेदारी छ नि त्यो हजुरले कोही पछाडि गर्छु भन्ने चाहिँ नसोच्नु होला। त्यो जिम्मेदारी पुरा गर्नुभयो भने तपाईँको राम्रो हुन्छ। आज कोही वादा कसैलाई गर्न छ भने सोच सम्झिएर मात्रै गर्नु, अनि मात्रै राम्रो हुन्छ नि हजुरलाई। र आजका दिनमा तपाईँले लाकी नम्बर लिनुपर्छ 4, रातो रङ लिनु राम्रो हुन्छ। जाउँ वृष राशितर्फ। आजको दिनमा तपाईँको लेनदेनको मामलामा, धनको मामलामा अलिकति सावधान पो रहनुपर्छ कि त्यस्तो योग देखाएको छ। नभए कोही हानि हुन सक्ला, कोही गल्ती हुन सक्ला। त्यसले अलिकति सोच विचार गरेर मात्रै हजुरले आज लेनदेन गर्नु। कार्यक्षेत्रमा पनि हजुरको कोही अफिसरले कामलाई लिएर राम्रो कुराकानी पनि गर्न सक्ला नि। र परिवारमा कोही ठुलो सदस्यसित पुरा साथ लिएर, ठुला सल्लाह लिएर आज हजुरले काम गर्नुभयो भने तपाईँलाई राम्रो हुन्छ। आज कोही धार्मिक आयोजन हुन सक्ला या कहीँ सम्मिलित कहीँ जानु पर्ला, हजुरले जाने मौका पनि पाउन सक्ने दिन हजुरलाई देखाइराखेको छ। कोही हजुरसित कोही आफ्नो मान्छेसँग कोही निराशजनक सूचना, कोही अलिकति नराम्रो सूचना अलिकति कहीँबाट आउन सक्ला है आजका दिनमा। तपाईँको ग्रहले त्यस्तो देखाइराखेको छ। आज कोही गल्तीको, तपाईँले जे गल्ती गरेर बस्नुभएछ नि त्यो आज हजुरले सबैले देख्न सक्लान्। अलिकति धैर्य राख्नुपर्छ, जसले गर्दा जीवनसाथी तपाईँसित अलिकति रिसाउन सक्लान्। र व्यापारमा पनि आजको दिनमा हजुरका मध्यम रूपमा पार हुन्छ। प्रेममा कुर्नेहरूको भने आजका दिनमा राम्रो दिन बनेको छ। हजुरलाई आज कोही राम्रो ठाउँमा घुम्न जाने पनि हजुरलाई मन भइरहन, कोही राम्रो खाना खाने ठाउँमा पनि जानु पर्ला, त्यस्तो योग तपाईँका ग्रहले देखाएको छ। आज तपाईँको लाकी नम्बर हुन्छ 8, हरियो रङ लिनु त आज हजुरले राम्रो हुन्छ। अब जाउँ मिथुन राशिलाई। आजको दिनमा तपाईको पार्टनरसिपसित कोही काम गर्नका लागि आज मन भइरहन्छ। परिवारमा यदि कोही सदस्यसित अलिकति झगडा चलिरहेको थियो भने पनि आज बसेर कुरा हुन्छ र राम्रो भएर रहन्छ। र हजुरले हतारमा केही काम पनि आज नगरिदिनु होला है, सोचेर सम्झेर मात्रै काम गर्नुपर्छ। भावुक आज ज्यादा हुन्छ, के गरौँ कसो गर्नु निर्णय केही लिनलाई बस्नुपर्छ नि हजुरले आजका दिनमा सल्लाह गरेर मात्रै निर्णय लिनुपर्छ। आज जिम्मेदारी हजुरले राम्रो चालले पुरा गर्न कोसिस गर्नुपर्छ। तपाईको नि आज अकस्मात धन लाभ पाउँदाखेरि नि मन हजुरको खुसी भइरहन्छ, आनन्द लागिरहन्छ। हजुरको कामलाई लिएर सबैले राम्रो पाउनेछन्। ससुराली पक्षमा पनि आज कोही व्यक्ति हजुरसित मिल्न आउन सक्ने दिन हजुरलाई देखाइराखेको छ। र आज जानकारी हजुरले कोही नजानेको मान्छेलाई केही भित्री जानकारी नजानेको मान्छेलाई सेयर नगर्नुहोला, नभन्नुहोला। आजका दिनमा तपाईलाई अलिकति बिगार्न सक्लान्, अलिकति समस्या पार्न सक्लान्। व्यापार जसको छ व्यापारमा पनि हजुरको ठिकठाकै रहन्छ, दाम्पत्य जीवनमा पनि राम्रो रहन्छ। प्रेममा कुर्नेहरूको भने आज ठिकठाकै दिन पार हुन्छ। हजुरले सोचे जस्तो नहुन सक्ला, त भए तापनि ठिकठाकै पार हुने योग तपाईले देखाइराखेको छ। आजका दिनमा तपाईले के उपाय गर्नुपर्छ भने शिव भगवानलाई स्मरण गरेर घरबाट निस्किनु भने तपाईलाई शुभ हुन्छ, राम्रो पनि हुन्छ। ग्रह नराम्रा छन् भने काटिएर पनि जान्छन्। हजुरको लाकी नम्बर 3, पहेँलो रङ लिनु आजका दिनमा राम्रो हुन्छ। अब जाउँ कर्कट राशिलाई। कर्कट राशिले आज तपाईको दिन कस्तो जाला त अनि के गर्दा राम्रो हुन्छ भने आज तपाईको स्वास्थ्यमा भने अलिकति ध्यान दिनुपर्छ, खानपिनमा पनि ध्यान दिनुपर्छ, अनि मात्रै हजुरलाई राम्रो हुन्छ नि। हजुरको कोही दैनिक कार्यक्षेत्रमा आज हजुरले कोही हजुरको राम्रो शुभ समाचार पाउन सक्ने दिन बनेको छ। आज हजुरको घरमा कोही नयाँ गाडी होस्, नयाँ केही वस्तु होस्, दामी वस्तु आउन सक्ने दिन देखाइराखेको छ। हजुरको कोही कुराले गर्दा हजुरलाई अलिकति टेन्सन हुन सक्छ, घरको कुराले गर्दाखेरि अलिकति मनमा दुःख पर्न सक्ला नि, ध्यान दिनुपर्छ। बुवासित राम्रो सल्लाह लिएर चाहिँ अगाडि बढ्नुभयो भने तपाईँलाई राम्रो हुन्छ आजका दिनमा। आज कसैसित कसैले मागेनन् भने सल्लाह नदिनु होला है, तपाईलाई नभए निचा देखाउन सक्लान्, अलिकति तल झार्न सक्लान्, त्यसमा अलिकति ध्यान दिनुपर्छ। विवाहित जीवनमा खुसी रहन्छ। आमाको पक्षमा या मामाको पक्षमा आज हजुरको धनलाभको योग हजुरलाई देखाइराखेको छ। जीवनसाथीसित आज कोही कुराले लिएर 12 बजे पछाडि अलिकति झगडा हुन सक्ला, धैर्य राख्नुपर्छ हजुरले। आजका दिनमा व्यापार गर्नेहरूको भने पसल जसको छ नि त्यसको आज राम्रो दिन बनेर आएको छ। आज तपाईले सोचे जस्तै लाभ हुन सक्ला। आजका दिनमा तपाईले लक्ष्मी मातालाई सेवा गरेर घरबाट निस्किनु भने तपाईलाई राम्रो हुन्छ। हजुरको लाकी नम्बर हुन्छ 3, गुलाब रङ लिनु राम्रो हुन्छ। जाउँ सिंह राशितर्फ। सिंह राशिलाई आज तपाईको ग्रहले कस्तो बनाउँछ त भन्दा आज हजुरको ग्रह मध्यम रूपमा पार हुन्छ। आज हजुरको बोली पनि राम्रो संयम बनाएर राख्नुपर्ने जस्तो योग देखाइराखेको छ। बोलीले गर्दा केही काम बिग्रिन सक्ला। आज हजुरको कोही साथीसित कामलाई लिएर कोही सल्लाह दिन सक्ला र हजुरले लिन चाहिँ काम राम्रो हुन्छ। कोही पुरानो गल्ती आज हजुरलाई मनमा आउन सक्ला नि, मैले पुरानो गल्ती कस्तो गरेछु त्यस्ता खालको अनुभव हजुरका मनमा आउन सक्ला। आज बिजनेसमा पहिले हजुरको राम्रो चल्दछ, तर 12 बजे पछाडि अलिकति टेन्सन हुन्छ केही कुराले गर्दा। प्रेम जीवनमा रहनेहरूको आज राम्रो सपोर्ट पाइन्छ, नयाँ काम गर्न पनि अगाडि बढिन्छ आजका दिनमा। आमाको आज कोही कुराले लिएर अलिकति कुरा काट्ने दिन हुन सक्ला, अलिकति समस्या, अलिकति झगडा हुन सक्ला, मन नमर्न सक्ला, अलिकति ध्यान दिनुपर्छ। आज कोही कामलाई लिएर लामो समय अड्किएको थियो भने आज पुरा गर्न कोसिस गर्नुभयो भने त्यो पनि हजुरलाई राम्रो भएर जान्छ। आजका दिनमा तपाईले त्यो तपाईको स्वभाव नै आत्मविश्वास बनाइराख्नुपर्छ, राम्रो हुन्छ। किनभने तपाईका स्वामी सूर्य हुन्। सूर्यलाई आज स्मरण गरेर घरबाट निस्किनु तपाईले राम्रो हुन्छ, शुभ हुन्छ। हजुरको लाकी नम्बर हुन्छ 5, हरियो रङ लिनु आजका दिनमा राम्रो हुन्छ। कन्या राशितर्फ। कन्या राशिलाई आज तपाईको ग्रहले कस्तो बनाउँछ, के गर्दा हजुरलाई शुभ हुन्छ भन्दा आजको दिनमा नि हजुरको धन पैसा सम्बन्धी मामलामा अलिकति ध्यान दिनुपर्ने यस्तो योग देखाइराखेको छ नि। आज हजुरको धन सम्बन्धी समस्या लिएर अलिकति परेशानी चलिरहन्छ नि मनमा, र बेलुकीको टाइममा या 12 बजे पछाडि त्यो पनि हजुरलाई समाधान भएर जान्छ। आज कला कौशलमा हजुरको सुधार पाउने दिन बनेको छ, शुभ हुने दिन बनेको छ। व्यवसायमा पनि आज हजुरको तकनिकले गरेर राम्रो दिन पार हुनेछ, लाभ हुनेछ। आज हजुरको कोही मनमा इच्छा पुरा हुन सक्ला। सिङ्गलहरूको आज कसैसँग विवाहको कुरो पनि हुन सक्ला। आध्यात्मिक कार्यमा आज हजुरको राम्रो मन बढ्नेछ, राम्रो लागिरहन्छ। दाम्पत्य जीवनमा ठिकठाकै पार हुन्छ आजका दिनमा। आजका दिनमा तपाईले के गर्नुपर्छ भने नि शिवजीलाई स्मरण गरेर घरबाट निस्किनु भने तपाईलाई राम्रो हुन्छ। किनभने आज तपाईको स्वभाव कस्तो हुन्छ, मेहनत गर्ने स्वभाव हुन्छ, मेहनत गर्छु भन्ने हजुरलाई स्वभाव हुन्छ। हजुरको लाकी नम्बर 7, निलो रङ लिनु आजका दिनमा राम्रो हुन्छ। तुला राशितर्फ, तुला राशिलाई आज तपाईको शुभ साधन, राम्रो समाचार पाउन सक्ने दिन देखाइरहेको छ। आज कोही विभिन्न क्षेत्रमा अगाडि बढ्ने दिन बनेको छ। आज तपाईले प्रयास गर्नुभयो भने स्वास्थ्यमा पनि आज हजुरको राम्रो रहन्छ र आज जसले गरेर काम साथीहरूले या घरको मान्छे गरेर सजिलो पाराले काम पुरा हुन्छ। जीवनसाथीसित पनि आज कोही कुराले लिएर केही झगडा चलिरहेको थियो भने पनि त्यो पनि हजुरको समाधान हुने योग तपाईलाई देखाइरहेको छ। किनभने तपाईको भाग्यले साथ दिनेछ आजका दिनमा। परिवारमा कोही सदस्यको विवाहको कोही कुरा पक्का हुन सक्ला। माङ्गलिक उत्सवमा तयार सुरु गर्ने दिन बनेको छ। कार्यक्षेत्रमा पनि आज हजुरको कोही अफिसरले हजुरलाई केही कुरो गुप्ती राखेर मात्रै कुरा गर्नु, केही भित्री आफ्नो छ भने आज कसैलाई सेयर नगर्नु, हजुरले समस्या पार्न सक्लान्। दाम्पत्य जीवनमा पनि आज हजुरको ठिकठाकै रहन्छ। प्रेममा कुर्नेहरूको भने हजुरको ग्रहले अलिकति झगडा लगाउन सक्ला है, धैर्य राख्न चाहिँ आज हजुरका लागि राम्रो हुन्छ। आज तपाईले के उपाय गर्नु भने नि शिव भगवानलाई स्मरण गरेर घरबाट निस्किनु राम्रो हुन्छ। हजुरको लाकी नम्बर हुन्छ 4, निलो रङ लिनु आजका दिनमा राम्रो हुन्छ। वृश्चिक राशिलाई आज हजुरको राम्रो दिन रहन्छ। हजुरको साथीसित पनि कामलाई लिएर आज सल्लाह पाइन सक्ला। राजनीतिमा रहनेहरूको भने आज हजुरको राम्रो दिन, राम्रो दिशा पक्रिनेछ र हजुरलाई आज प्रमोसनको कुरा पनि हुनेछ। हजुरसित कुरा गर्दा धैर्य राखेर कुरा गर्नुभयो भने आज हजुरको राम्रो दिन बनाइराखेको छ तपाईको ग्रहले। हजुरको खास कोही मान्छेसित आज भेट हुन सक्ला। पितृ सम्पत्तिको मामलामा आज हजुरको जित पाइन्छ। आज कोही निर्णय लिँदाखेरि नि हजुरले अलिकति सोच विचार गरेर लिनुपर्छ, अनि मात्रै राम्रो हुन्छ। सन्तानको पढाइलाई लिएर बाहिर पो जानुपर्छ कि भन्ने योग तपाईका ग्रहले देखाइरहेको छ र विद्यार्थीवर्गलाई पनि ठिकठाकै रहन्छ। दाम्पत्यमा पनि खुसी रहन्छ। प्रेममा कुर्नेहरूको भने आज राम्रो दिन बनेको छ, हजुरको खुसीको दिन बनेको छ। आज तपाईले गणेश भगवानलाई स्मरण गरेर दुबो चढाएर चाहिँ घरबाट निस्किनु भने तपाईलाई राम्रो शुभ भएर जान्छ। हजुरको लाकी नम्बर 4, निलो रङ लिनु आजका दिनमा राम्रो हुन्छ। धनु राशिलाई आज तपाईको इन्कमको बाटो आज खुल्नेछ कहीँबाट पनि। हजुरको घरमा कोही नयाँ पाहुना पनि आउन सक्लान्। आमा बुवाको आशीर्वादले गरेर आज कोही रोकिएको काम छ भने नि तपाईको पुरा भएर जान्छ। बिजनेसमा आज कसैसित राम्रो मौका पाइन्छ र कसैलाई पनि हातबाट जान नदिनु होला। आजका दिनमा राम्रो दिन बनेको छ। सन्तानको पक्षमा पनि आज हजुरको कोही खुसीको समाचार सुन्न पाउँदा नि हजुरलाई आनन्द लागिरहन्छ। जीवनसाथीको सल्लाहले गरेर आज हजुरको सबै काम सिद्ध भएर जान्छ। आज कोही पुरानो लेनदेनमा केही छुटेको थियो भने आज त्यो पनि पुरा हुनेछ। विद्यार्थी पढाइ लेखाइमा पनि राम्रो ध्यान आज पाउन सक्ने दिन देखाइरहेको छ। दाम्पत्य जीवनमा मधुर रहन्छ, राम्रो रहन्छ, तर प्रेममा कुर्नेहरूको भने अलिकति कुरा काट्ने पो दिन हुन्छ कि भन्ने योग देखाइरहेको छ। धैर्य राख्नुभयो भने त्यो पनि हजुरलाई राम्रो भएर जान्छ। आजका दिनमा तपाईले के उपाय गर्नु भने नि सूर्य भगवानलाई स्मरण गर्नु, घरबाट निस्किनु राम्रो हुन्छ। किनभने तपाईका स्वामी गुरु हुन्, गुरुले गर्दा तपाईलाई राम्रो भइरहेको छ। हजुरको लाकी नम्बर 4, सेतो रङ लिनु राम्रो हुन्छ। जाउँ मकर राशितर्फ। मकर राशिले आज तपाईको ग्रहले कस्तो बनाउँछ त भन्दा आज हजुरको समस्या लिएर आउनेछ। मनमा अलिकति तलमाथि हुन सक्ला। हजुरको केही छेउमा खर्च आउनेछ र हजुरले केही मजबुरीमा बाहिर जानु पर्ला। आजका दिनमा हजुरको अगाडिदेखि केही योजना बनाइरहेको थियो भने त्यो योजना आज अगाडि बढ्नेछ। बोलीमा संयम राख्नुपर्छ, मान सम्मान बढाउनेछ, नभए हजुरको मान सम्मानमा अलिकति हानि हुने योग देखाइरहेको छ। रचनात्मक कार्यमा आज हजुरको बल पाइनेछ। कोही पुरानो धन लगाएको भए आज हजुरको राम्रो फाइदा हुने योग देखाइरहेको छ। हजुरको आज कर्मक्षेत्रमा नै पद प्रतिष्ठाको योग बन्नेछ र आज उन्नतिको बाटो हजुरको खुल्नेछ। भाइ बहिनीको काममा लिएर सल्लाह हजुरले लिनुपर्छ आजका दिनमा, अनि मात्रै राम्रो भएर जान्छ। र व्यापार पसल जसको छ नि आज मध्यम रूपमा पार हुन्छ। दाम्पत्य जीवनमा कुरा काट्ने दिन हुन्छ नि, प्रेममा कुर्नेहरूको कसैले कुरा लगाउन सक्ला र कसैले कुरा लगाएर हजुरलाई सन्देह पनि लाग्न सक्ला, त्यस्तो योग हजुरका ग्रहले देखाइरहेको छ। र तपाईको मन नि अनुशासित भइरहन्छ, किनभने तपाईका राशि स्वामी हुन् शनि, त्यसले गरेर अलिकति समस्या पर्न सक्ला, अलिकति ध्यान दिनुपर्छ। हजुरको लाकी नम्बर हुन्छ 7, रातो रङ लिनु आज हजुरले राम्रो हुन्छ। कुम्भ राशितर्फ, कुम्भ राशिले आज तपाईको ग्रह गोचर कस्तो बनेको छ भने आज धनको सम्बन्धमा भने आज हजुरको राम्रो दिन बनेको छ। आज हजुरको खर्चमा पुरा ध्यान दिनु भएन भने तपाईको आर्थिकमा समस्या पर्न सक्ला। आज भविष्यतका लिएर धन सञ्चय गर्न, धन कमाउन हजुरले सोच गर्नुपर्छ आजका दिनमा। आज हजुरको कोही अर्काको काममा केही पनि नबोलिदिनु होला, समस्या पर्न सक्ला। आज हजुरले केही चक्कर कसैलाई केही लगाउनु भयो भने त्यो पनि समस्या पर्छ। हजुरले हतारमा आज केही पनि काम नगर्नु, किनभने गल्तीको निर्णय हुन सक्ला। कोही नजानेको मान्छेलाई नि आज हजुरले भरोसा नगर्नु, तपाईलाई हानि लोक्सानी गराउन सक्लान्। आज बिजनेसमा पनि आज कामलाई लिएर यात्रा जानु पर्ला। आज धनलाई लिएर आज सल्लाह गरेर मात्रै धनको काम गर्नु हजुरले, अनि मात्रै राम्रो भएर जान्छ, अनि मात्रै शुभ भएर जान्छ। जसको व्यापार छ, जसको पसल छ, त्यसको नि आज ठिकठाकै राम्रो दिन बनेको छ, शुभ दिन बनेको छ। तपाईले प्रयास गर्नुभयो भने नि राम्रो भएर जान्छ। आजका दिनमा तपाईले के उपाय गर्नुपर्छ भने नि शनि महाराजलाई स्मरण गरेर, किनभने नि तपाईका ग्रह स्वामी शनि हुन्, शनिले राम्रो गरेका छन् र शनिलाई नि हजुरले मनाएर आज हिँड्नुपर्छ, राम्रो हुन्छ। हजुरको लाकी नम्बर हुन्छ 7, निलो रङ लिनु हजुरले आज राम्रो हुन्छ। मीन राशि, मीन राशिलाई आज कस्तो पार होला भन्दा आजको दिनमा विद्यार्थी वर्गलाई नि यति राम्रो दिन बनेको छ नि, तपाईले कहीँ एक्जाम दिँदाखेरि नि आज शुभ फल पाउने योग देखाइरहेको छ। हजुरलाई कोही कामले गर्दा अलिकति कष्ट हुन सक्ला, भए पनि हजुरको बेलुकीको टाइममा त्यो शुभ भएर जान्छ। कार्यक्षेत्रमा मन मुताबिक नि हजुरको लाभ हुनेछ, आज खुसी हुन्छ हजुरलाई। आज हजुरको इन्कमको सोर्स पनि बढाउने दिन बनेको छ, हजुरको ग्रहले त्यस्तो बताइरहेको छ। आज खुसीले घरमा कोही काम लामो समय रोकिएको थियो भने त्यो पनि आज हजुरको पुरा हुँदा हजुरलाई आनन्द लागिरहन्छ। परिवारमा कोही सदस्यको साथमा मिलेर पुरानो याद आज हजुरलाई ताजा हुन सक्ला। मनपसन्दको भोजनमा आज आनन्द लिन सक्ने दिन बनेको छ। किस्मत तपाईको आज साथ दिनेछ किस्मतले, त्यति राम्रो ग्रह आज बनिरहेको छ। तपाईको राशि स्वामी बृहस्पति हुन्, बृहस्पतिले आज राम्रो बनाएको छ, खुसी हुन्छ। र आजका दिनमा तपाईले के उपाय गर्नु भने नि सूर्य भगवानलाई स्मरण गरेर घरबाट निस्किनु भने तपाईलाई राम्रो हुन्छ, शुभ हुन्छ। हजुरको लाकी नम्बर 3, पहेँलो रङ लिनु आजका दिनमा राम्रो हुन्छ।